नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ र यहाँको माझमा म सदाका झैँ उपस्थित भइसकेको छु र आज पनि यहाँको बारेमा चर्चा परिचर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ जुन कालपुरुषको एउटाको लागि सिंह राशिको बारेमा चर्चा गर्न चाहन्छु। प्रिय सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो श्रावण महिना चाहिँ कस्ता कस्ता कुरामा तपाईँले ध्यान दिनुपर्ने खालको योगहरू रहन सक्दछ, कस्ता कस्ता कर्मको बढी पाटो कुन कुन दिन हो तपाईँलाई सबैभन्दा शुभ रहन सक्दछन्, कुन कुन राशिहरूसँग तपाईँ एकदम धेरै सावधानीहरू रहनुपर्ने हुन्छ, यी सम्पूर्ण प्रकारका विषयवस्तुसहित यहाँको लागि शुभ दिन र यहाँको लागि अशुभ दिनहरू सम्पूर्ण प्रकारका विषयवस्तुको बढी पाटोमा चर्चा गर्न चाहन्छु। कस्ता जुन यहाँलाई सम्पत्तिको बढी पाटो कस्तो रहन सक्ला, जग्गा जमिन, पारिवारिक माहौलहरू, यी सम्पूर्णको यो विषयवस्तुमा रहेर आजको भिडियोमा चर्चा गर्न चाहन्छु। यहाँलाई कालपुरुषको त्यो पाँचौँ राशि छ सिंह राशि र सिंह राशिको बारेमा चर्चा गर्न चाहन्छु। मेरोमा यहाँ डिस्प्लेमा यहाँको लागि भने एउटा सिंह लग्नको कुण्डली गोचर कुण्डली बनिसकेको छ। श्रावण महिनामा यस्ता छन् सिंह राशिको लागि ग्रह गोचरहरूको अवस्था। दोस्रो स्थानमा केतु ग्रह विराजमान छन् भने त्यसै गरी यहाँको लागि आठौँ स्थानमा राहु ग्रह छ, सातौँ स्थानमा शनिदेव छ र भने दशौँ स्थानमा मङ्गल ग्रह र देवगुरु बृहस्पति छन् भने बाह्रौँ स्थानमा बुध, शुक्र र सूर्य ग्रह विराजमान छन्। यी त भयो ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयको जानकारी। भनेपछि ग्रहले कसरी फल दिँदैछ भन्दाखेरि तपाईँ भनेको लग्न हो, सिंह राशि भनेको तपाईँ हो। यो कारग्रह कहाँ जाँदैछ? बाह्रौँ स्थानमा जाँदैछ। बाह्रौँ स्थान के को हाउस हो? व्ययको हाउस हो, खर्चको हाउस हो, हैन? तपाईँलाई यो स्थान परिवर्तनको हाउस हो। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, श्रावण महिना लाग्दै गर्दाको केही समय यस्तो खालको परिस्थितिको बढी पाटोमा सुरुवाती चरणमा होस् या महिनाको उत्तरार्धको समय परिस्थितिपट्टि पाटोमा होस्, तपाईँको लागि सुरुवाती चरणकै आसपासको टाइमिङमा यसले स्थान परिवर्तन बनाउन सक्ने खालको योगहरू तपाईँलाई बनाएको परिस्थिति छ। यहाँले केही ट्राभलहरू गर्नुपर्ने, केही हिन्डुलहरू गर्न सक्ने, केही शुभ कार्यहरू अथवा केही माङ्गलिक कार्यहरू, यस्ता कुनै पनि प्रकारका कर्मको पट्टि पाटोहरूमा यहाँको लागि चाहिँ तपाईँको समय व्यतीत रहनुपर्ने, खर्च गर्नुपर्ने यहाँको समय परिस्थितिहरू बनिँदैछ। प्रिय महानुभावहरू, तपाईँको बारेमा चर्चा गर्न चाहन्छु। अनि दोस्रो स्थानमा केतु ग्रह छ। केतु ग्रह कुनै पनि विषयवस्तुको लागि एकदमै गहिरोसँग, डिटेल्ससँग, त्यो खोजमूलकसँग जोडिरहन सक्ने खालको हाउस हो। केतु ग्रह रहस्यमयसँग जोडिएको एउटा कारक ग्रह पनि हो। यहाँले यो गुप्त रहस्यमयका पारा अपारा विद्याहरू, ज्योतिष यस्ता पाटोलाई यसले प्रतिनिधित्व गर्न सक्दछ। यस्तो खालको कारक ग्रहले तपाईँलाई भोलिकोपट्टि पाटोमा केही इनर्जीहरू ल्याउन सक्दछन् अथवा भोलिमा केही सामान्य समस्याहरू त पर्न सक्ला, होइन? त्यस्ता कुराको बढी पाटो पनि रहन सक्दछ भने यो स्थानको कारग्रह कहाँ गएर गोचर गर्दैछ भन्ने विषयवस्तुले सबैभन्दा महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। प्रिय सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि श्रावण महिनाको 5 गतेदेखि यहाँको लागि 14 गतेसम्म भने लग्नमा आएर बुध ग्रहले गोचर गर्दैछन्। बुध ग्रह कस्तो खालको कारग्रह हो? एउटा त सूचनासँग जोडिएको कारग्रह हो, यो फाइनेन्सियल हिसाबले जोडिएको कारग्रह हो, यो एकाउन्टेन्टसँग जोडिएको कारग्रह हो, यो पत्रकारिता सम्बन्धीको कारग्रह हो, यो गणितको कारग्रह हो, यस्तो बुद्धि विवेकसँग जोडिएको कारग्रह हो र यो बुध ग्रह लग्नमा आएर बस्नु तपाईँको लागि यसले एकदम धेरै राम्रो बनाउनेवाला छ। त्यो आर्थिकपट्टि पाटो धेरै कुरामा राम्रो प्रकारको एउटा सङ्केतको रूपबाट तपाईँलाई ग्रह गोचरले लाँदैछ। प्रिय सिंह राशि भएका प्रिय महानुभावहरू, त्यो कारणले गर्दाखेरि बुध यहाँ लग्नमा आएर बस्नु भनेको यी सम्पूर्ण विषयवस्तुको पाटोबाट तपाईँलाई शुभ रहनु। तपाईँ टिचर रहनुहुन्छ, राम्रो हुनेवाला छ। तपाईँ कुनै पनि जागिर खानुहुन्छ, राम्रो हुनेवाला छ। तपाईँ वैदेशिकपट्टि पाटोमा रहनुहुन्छ, धन सम्पत्तिहरूको आगमनको सङ्केत तपाईँलाई गरेको परिस्थितिहरू छ। तपाईँ ब्याङ्किङसँग सम्बन्धित जागिर खानुहुन्छ, त्यो तपाईँलाई राम्रो रहनेवाला छ। मिडिया सेक्टर, पत्रकारिताका सेक्टरमा रहनुहुन्छ, राम्रो रहनेवाला छ। राजनीतिक फिल्डमा रहनुहुन्छ, राम्रो रहनेवाला छ। टेक्निकल लाइन अथवा हस्पिटल लाइन, यो मेडिकल लाइनमा रहनुहुन्छ, त्यो पनि तपाईँलाई राम्रो रहनेवाला छ। कला साहित्य शाखाको सम्बन्धीपट्टि पाटोमा रहनुहुन्छ, त्यो पनि तपाईँलाई राम्रो रहनेवाला छ। बुध ग्रहले धेरै कुरामा तपाईँलाई राम्रो रहनेवाला छ। तर यस्तो खालको कारग्रह सधैँ लग्नमा गएर बसिरहँदैन। यसले 14 गते पछाडि आफ्नो स्वरूप, आफ्नो धार अलिकति बदल्न सक्दछ। यो स्थानमा म बसिरहे पनि यसले फेरि 12औँ स्थानको फल दिने गर्दछ। फाइनली फेरि यो कारग्रह 22 गते फेरि पुनः कर्कट राशिमा जाँदै गर्दछन्। त्यो भएको हुनाले आम्दानी पनि रहने, खर्च पनि हुन सक्ने, केही चिन्ताहरूले पनि सताउन सक्ने, स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने यस्तो खालको सङ्केत तपाईँको लागि ग्रह गोचरले बनाउन सक्दछ। यो कुरामा तपाईँले एकदम केही हदसम्ममा सावधानीहरू, ध्यानहरू अनिवार्य रूपबाट गरिदिनु होला। यो बढी पाटो तपाईँको लागि केही हदसम्म ग्रह गोचरले सहजतातिर लान सक्ने खालको बढी पाटो चाहिँ रहन सक्दछ। यहाँको बढी पाटोमा हेर्नुपर्दाको परिस्थितिमा सातौँ स्थानमा राहु ग्रह नभई शनि ग्रह विराजमान छन् र यो सातौँ स्थानको शनि ग्रहले के फल दिँदैछ त भन्दाखेरि शनि ग्रह भनेको एउटा न्यायको कारक हो, न्यायको देवता हो। यो शनि ग्रह भनेको एउटा प्राविधिक सम्बन्धीको कारक हो, टेक्नोलोजीसँग सम्बन्धीको कारक ग्रह हो। र यो कारक ग्रहले कस्तो फल दिँदैछ त भन्दाखेरि तपाईँलाई यसले कडा खालको मेहनत गर्नुपर्ने हुन्छ। पार्टनरसिपमा केही धोकाधडीका योगहरू पनि तपाईँलाई रहन सक्ने सङ्केत ग्रह गोचरले बनाउन सक्दछ। फलाम सम्बन्धीका, टेक्निकल लाइन सम्बन्धीका, इलेक्ट्रिक आइटम सम्बन्धीका यस्ता विषयवस्तुपट्टि बाटोमा राम्रो रहनेवाला छ। हार्डवेयरहरू पनि बाटोमा तपाईँलाई राम्रो रहनेवाला छ। मोबाइल लाइनिङहरू पनि तपाईँलाई राम्रो रहनेवाला छ। र शनि ग्रह भनेको एउटा तन्त्रसँग जोडिएको कारक ग्रह हो। तन्त्रसँग जोडिएको कारक ग्रहले यहाँ धर्म, कर्म, अध्यात्म, ज्योतिष, योग, मेडिटेसन यस्ता विविध प्रकारका विषयवस्तु पनि तपाईँलाई राम्रो रहनेवाला छ। शनि ग्रहले तपाईँलाई केही रिलेसनमा चाहिँ सामान्य समस्याहरू ल्याउन सक्ने खालको सङ्केत तपाईँलाई रहन सक्दछ भने त्यसै गरी आठौँ स्थानको राहु ग्रहले चाहिँ केही डिट्याचमेन्ट अथवा केही समस्या, हेल्थ सम्बन्धी समस्या, गुप्त रहस्यमयका समस्याहरू, यी विविध प्रकारका विषयवस्तुको पाटोहरू तपाईँलाई बनाउन सक्ने खालको सङ्केत तपाईँलाई रहन सक्दछ। केही सावधानी र केही सजगता लिएर अगाडि बढिदिनु होला, त्यो कुरो पनि तपाईँलाई राम्रो रहने खालको परिस्थिति चाहिँ रहन सक्दछ। र यहाँको लागि दशौँ स्थानमा छ मङ्गल ग्रह, कुल दीपक राजयोग बनाएको परिस्थिति छ। दशौँ स्थानको मङ्गलले तपाईँ परिवार, इष्टमित्रको एउटा त साहसी लगाएको व्यक्तिको रूपबाट चिन्नुहुनेछ। तपाईँको कर्मको सम्मान हुन सक्नेछ। तपाईँले परिवार होस् अथवा आफन्त होस्, इष्टमित्र होस्, कुनै पनि व्यक्तित्वलाई खुसी बनाउन सक्नुहुनेछ। ती व्यक्तित्वहरूबाट तपाईँको लागि तपाईँले गरेको, अरूले गर्न नसकेको, अरूले चित्त बुझाउन नसकेको त्यस्ता प्रकारका काम पनि तपाईँको हातबाट रहनेवाला छ। त्यो जुन विषयवस्तुबाट तपाईँको सम्मान हुन सक्नेछ, तपाईँको बुद्धि विवेकको कदरहरू हुन सक्ने खालको पाटोहरू महत्त्वपूर्ण प्रकारका योहरू रहन सक्नेछन्। यो स्थानमा बसिरहेको कारक ग्रहले महत्त्वपूर्ण प्रकारका काम कार्यहरू बन्नेवाला छन्। महत्त्वपूर्ण प्रकारका होइन, यसले यो भनेको मङ्गल भनेको त एउटा त खुद आफैमा त एउटा के को भन्दाखेरि ब्लडसँग जोडेको साहसहरू ल्याउन सक्ने। तपाईँले कुनै पनि पराक्रम हुन्छ नि, तपाईँको कुनै पनि प्रकारको कर्म हुन्छ नि, अरूले गर्न सकेका कर्महरू चाहिँ बढी पाटो चाहिँ तपाईँको हातबाट, तपाईँको योगबाट, तपाईँको बुद्धि विवेकबाट सम्पन्न गराउन सक्नेवाला छन्। त्यस खालको बढी पाटोबाट सम्मान हुन सक्ने अथवा काममा सम्मान हुन सक्ने, सेना प्रहरी आर्मीको बढी पाटोमा रहनुहुन्छ भने त्यो विषयवस्तुबाट तपाईँलाई राम्रो रहन सक्ने, यस्तो खालको बढी पाटो रहन सक्छ भने बृहस्पति ग्रह बसिरहेको छ, जुन खालको योगले केही कर्मको बढी पाटो अवश्य पनि सुधार हुन सक्छ। तपाईँको हातले गरेको कर्म चाहिँ अवश्य भन्नेवाला छ। तर यो स्थानको कारक ग्रह के हो? शुक्र ग्रह कहाँ जाँदैछ? 12औं स्थानमा जाँदैछ। ट्राभल भन्नेवाला छ। अथवा तपाईँ वैदेशिकपट्टि पाटोमा जान आँट्दै हुनुहुन्छ भने यसले त्यस्तो खालको पाटोलाई जोड्दैछ। शुक्र ग्रह त होटेल लाइन सम्बन्धीको होइन, अथवा यो 12औं स्थानको शुक्र ग्रहलाई फेरि राम्रो मानिन्छ, ज्ञानको कारक ग्रह मानिन्छ, वैदेशिक कुराहरू मानिन सक्छ। यी कुरा राम्रो रहनेवाला छन्। तपाईँ प्रिय महानुभावहरू, तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूलाई यी कुराको बढी पाटोबाट तपाईँलाई सबैभन्दा शुभ रहन सक्ने खालको सङ्केत चाहिँ तपाईँलाई ग्रह गोचरले यो श्रावण महिनामा बनाएको परिस्थिति छ। अथवा अनावश्यक प्रकारका केही झुटो केही कुराहरू पनि लाग्न सक्छन्, अथवा आरोपहरू केही कुराहरू लाग्न सक्छन्, नभएको केही अवजसहरू पनि तपाईँले पाउन सक्ने खालको बढी पाटो रहन सक्दछन्। केही त्यो प्रकारका विषयवस्तुको बढी पाटो पनि तपाईँले सावधानी चाहिँ रहनु होला। राम्रो खालका योग पनि छन् र केही सामान्य नराम्रो खालका योग पनि छ। ती सम्पूर्ण विषयवस्तुको बढी पाटोलाई खुसी बनाएर अगाडि बढ्न पर्ने त्यो खालको विषयवस्तुबाट तपाईँ पोजिटिभ तरिकाले अगाडि बढ्न पर्ने खालको समय परिस्थिति पनि तपाईँलाई ग्रह गोचरले बनाइरहेको परिस्थिति तपाईँलाई अवश्य पनि छ। किनभने सूर्य ग्रह 12औं स्थानमा जानु भनेको केही डकुमेन्ट सम्बन्धीका, केही त्यस्तो खालका विषयवस्तुको बढी पाटो, टेक्निकल सम्बन्धीका कुनै पनि प्रकारका विषयवस्तुको समस्याहरू थोरै मिसयुजहरू हुन सक्ने, इस्युहरू आउन सक्ने, यस्तो प्रकारका प्रविधिहरू तपाईँलाई देख्न सक्दछन्। खर्च चाहिँ अलिकति बढ्न सक्छन्, केही कुराहरू खर्चकोपट्टि पाटोहरू रहन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने यहाँकोपट्टि पाटो चाहिँ तपाईँलाई रहन सक्छन् भने तपाईँले यी दिनहरूमा कुन कुन दिनहरूमा तपाईँले शुभ कार्य गर्दै हुनुहुन्छ त? जग्गा लिनुहोस् अथवा तपाईँ जागिर खानुहोस् अथवा तपाईँ कुनै प्रकारका कारोबारका विषयवस्तु गर्नलाई होस् अथवा यात्रा गर्नको लागि होस्, कुनै पनि प्रकारका शुभ कार्यहरू जग्गा कुनै प्रकारका शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने अथवा राम्रो काम गर्दै हुनुहुन्छ भने यी दिनहरूमा गरेर अगाडि बढ्नुहोस्, सबैलाई राम्रो रहनेवाला छ। 1 गते सबैभन्दा शुभ छ, 4 गते शुभ छ, 5 गते शुभ छ, 9 गते शुभ छ, 10 गते शुभ छ, 13 गते शुभ छ, 14 गते शुभ छ, 15 गते शुभ छ, 16 गते शुभ छ, 17 गते शुभ छ, 18 गते शुभ छ, 21 गते शुभ छ, 22 गते शुभ छ, 27 गते पनि तपाईँलाई शुभ रहिरहेको उपस्थिति छ। त्यसै गरी 28 गते पनि शुभ छ, 31 गते पनि शुभ छ, 32 गते पनि शुभ छन्। यी दिनहरूमा महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू कुनै पनि काम कार्यहरू गर्दै हुनुहुन्छ भने यी दिनमा गर्नु सबैलाई सबैभन्दा राम्रो योगहरू रहनेवाला छन्। कुन कुन दिनहरू तपाईँलाई सबैभन्दा अलिक सावधानी रहनुपर्ने हुन्छ त?
यी दिनहरू छन्, तपाईँले सावधान रहनुहोला। कुनै पनि प्रकारको महत्त्वपूर्ण काम कार्यहरू नगर्नु होला। आय यात्राहरू होस् अथवा शुभ कार्यहरू, परीक्षा, कुनै पनि केही चिजहरू छन् नगर्नु होला। 6 गते अशुभ छ, 7 गते अशुभ छ, 11 गते अशुभ छ, 12 गते अशुभ छ, 19 गते अशुभ छ, 20 गते पनि अशुभ छ। यी दिनहरूमा सावधान रहनुहोस्, यी दिनहरू तपाईँलाई खराब छन्। त्यसै गरी यहाँको लागि हेर्नु पर्दाको परिस्थितिमा शुभ राशिहरू कुन कुन छ त, कुन राशिसँग तपाईँलाई राम्रो खालको सम्बन्धहरू रहन सक्छ भन्दाखेरि सिंह राशिसँग शुभ छ। एकदम नम्बर 1 सिंह राशि चाहिँ तपाईँलाई राम्रो प्रकारको सम्बन्ध हुनसक्छ। व्यापार, बिजनेस, पार्टनरसिप, साथीहरू सबै कुराहरूको यो बाटोमा। त्यसरी दोस्रो नम्बरमा छ धनु राशिसँग राम्रो छ। त्यसरी अर्को छ कुम्भ राशिसँग राम्रो छ। त्यसै गरी अर्को छ मेष राशिसँग राम्रो छ। त्यसै गरी अर्को छ यहाँको लागि मिथुन राशिसँग राम्रो छ। यी राशिसँग जोडिएर कुनै प्रकारका शुभ कार्यहरू गर्नुहोस्, तपाईँलाई शुभ रहनेवाला छ। कुन कुन छ त्यस्ता खराब राशिहरूको बारेमा चर्चा गर्न चाहन्छु। एक नम्बरमा तपाईँलाई यहाँको लागि कर्कट राशि खराब छ। यी राशिसँग तपाईँलाई केही सावधानीहरू, कारोबारहरू, लेनदेनहरू गर्दै हुनुहुन्छ भने ध्यान दिनु होला। त्यसै गरी अर्को छ कन्या राशिसँग तपाईँलाई राम्रो छैन, त्यो पनि खराब नै खालको परिस्थिति बनाएको परिस्थिति छ। त्यसै गरी मकर राशि पनि तपाईँलाई त्यस्तो धेरै राम्रो खालको परिपाटो चाहिँ छैन, त्यो राशिसँग तपाईँ सावधानीहरू रहिदिनु होला। त्यसै गरी मीन राशि पनि छ, त्यो राशि चाहिँ सावधान रहनुहोस्, त्यो राशि चाहिँ त्यस्तो धेरै राम्रो खालको परिपाटो चाहिँ रहँदैन, त्यो कुरा पनि ध्यान दिनुपर्ने महत्त्वपूर्ण प्रकारको यो परिपाटोमा रहन्छन्। अब शुभ कलरहरूको कुराहरूमा तपाईँलाई यो परिस्थितिमा आगो जस्तो खालको कलरहरू होइन, अबिर जस्तो खालको कलरहरू शुभ रहनेवाला छन् भने हल्का पहेँलो कलरहरू पनि तपाईँलाई शुभ रहनेवाला छन्। कालो कलरहरूसँग अलिकति सावधान रहनुहोस्, त्यो तपाईँलाई खराब छ। र ती कार्यहरूलाई चाहिँ कस्ता कार्य छन् ती जुन कर्महरू गर्दा राम्रो रहन सक्छ भन्दाखेरि तपाईँले योपट्टि पाटोमा सूर्यलाई अर्घ चढाउनु होला, सूर्यलाई मन्त्र यो जुन जल चढाउनु होला, ओम घृणी सूर्याय नमः भन्ने मन्त्र तपाईँले एकदमै जप गर्नु होला, ओम सूर्याय नमः भन्ने जप गर्नु होला, सूर्यलाई तपाईँले दर्शन गर्नु होला। आइतबारको दिनमा तपाईँले यहाँको लागि सूर्यलाई ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः यी यस्ता मन्त्रहरूद्वारा उच्चारण गरेर गर्नुहोस्। हनुमान चालिसाको पाठ गर्नुहोस्, तपाईँलाई राम्रो रहनेवाला छ। र यहाँलाई नागदेवताको लागि जल चढाइदिनु होला, त्यो राम्रो तपाईँलाई राम्रो रहनेवाला छ। यहाँको लागि परिस्थितिहरूमा त सेयर बजारका विशेषताहरूको पाटो तपाईँलाई राम्रो रहनेवाला छ होइन। यी विविध प्रकारका विशेष तपाईँलाई शुभ रहनेवाला छन् भने यहाँको लागि यो मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। र अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छु। जानकारी तपाईँ यदि मसँग जन्मकुण्डली चिना टिप्पणीहरू हेर्न चाहनुहुन्छ भने मेरो व्हाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।